हे प्रेम पन्थका पथिक, तपाईभित्रको ब्रह्मस्वरूप प्रेमलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। आज पनि स्वागत र अभिनन्दन जागरण उपनिषदमा म स्वामी आनन्द विनोद र आशुतोषको। नयाँ वर्ष सुरु भएको पनि 6 दिन बितिसक्यो। आज जागरण उपनिषदमा एउटी प्यारी साधिका अनुपमाको केही जिज्ञासाहरू छन्। त्यस जिज्ञासालाई प्रतिनिधि जिज्ञासा बनाएर तपाई समक्ष पस्कनेछु, चर्चा परिचर्चा र विश्लेषण गर्नेछु। अनुपमाको जिज्ञासा यस प्रकार छ।
बाबामा प्रेम प्रणाम।
प्रणाम।
मेरो जिज्ञासा, पण्डितहरू भन्छन् ध्यान भनेको एकाग्रता हो। वास्तवमा ध्यान एकाग्रता हो कि समग्रता हो? मलाई त्यसमा कन्फ्युजन छ। र अर्को पनि एउटा प्रश्न छ, आत्मपरीक्षण र आत्मस्मरणमा के फरक छ?
जुन रात दिन आश्रममा हामी भन्ने गर्छौँ, यो शब्द आत्मपरीक्षण र आत्मस्मरणमा तिमीलाई कन्फ्युजन भयो। अनुपमा, हाम्रो समाज अथवा यहाँका पण्डितहरू जतिसुकै चिच्याउन्, ध्यान भनेको एकाग्रता हो, एकाग्रता हो भनेर। तर मेरो अनुभूति भन्दछ, ध्यान एकाग्रता होइन, ध्यान समग्रता हो। धेरै मानिस मलाई प्रश्न गर्ने गर्दछन्, तपाईँ पण्डितको विरोध किन गर्नुहुन्छ? तर वास्तवमा मित्र, मैले पण्डितको विरोध कदापि गरेको छैन। पण्डित त्यहीँको विरोध सर्वदा गर्ने गर्दछु, आफ्नै पण्डित त्यहीँको पनि। पण्डित यहाँ व्यक्ति होइन, प्रवृत्तिको नाम हो। अनुभवहीन रटन्ते प्रवृत्तिको नाम पण्डित हो। त्यसको चाहिँ विरोध गर्दछु। ध्यानको अनुभव छैन, तर कुरो चाहिँ के भन्नु र? एकाग्रता ध्यान हो भन्दछन्। कसरी हुन सक्छ तनाव पैदा गर्ने एकाग्रता ध्यान? ध्यानले त परम विश्रान्ति पैदा गर्नु पर्दछ, तनाव होइन। यहाँका वन जंगल, पाखा पखेरा, नदी नाला, लेक बेसी, छहरा पहरा, जीवजन्तु, पहाड मैदान, यो अस्तित्वमा भएका सबैलाई, समग्रलाई स्वीकार गर। हेरौँ तिनीहरूलाई, सुनौ तिनीहरूलाई, अनुभव गरौँ वन जंगलको हरियालीलाई, नदी नालाको कलकल ध्वनिलाई, पशु पक्षीको निर्दोष स्वरलाई, सूर्यको तापलाई, हिमालयको बाफिलो वायुलाई, चन्द्रमाको शीतलतालाई। सबै ठाउँमा प्रभुको वास छ, सबैतिर प्रभु मुस्कुराइरहेका छन्। अनुपमा, मौन रहौँ, केवल तमासा हेरौँ, साक्षीको रूपमा, विश्रामको परम अवस्थामा, शिथिल अवस्थामा अचानक आफूभित्र एउटा विराट ऊर्जा उठेको अनुभूति हुन थाल्नेछ र सारा अस्तित्व नै आफूभित्र समाहित भएको अथवा आफू नै सारा अस्तित्वमा समाहित बनेको अनुभूति हुन थाल्नेछ। अनि मात्र परमात्माको उदय हुन थाल्नेछ। यसको लागि उपाय हो समग्रता। मनको विरोधलाई, अस्वीकारलाई छाड्नु पर्दछ, स्वीकार भावलाई अङ्गीकार गर्नुपर्दछ। यो स्थिति एकाग्रताबाट होइन, समग्रताबाट प्राप्त हुनेछ। एकाग्रताले तनाव दिन्छ, मैले अघि नै भने। जहाँ तनाव हुन्छ त्यहाँ स्वीकार भावको कमी हुन्छ। अनुपमा, आज म दर्शनबाट अलिकति हटेर साधनाको कुरो गर्दैछु। भक्त प्रहलादको कथा हामीले सुनेका छौँ। उनले प्रभुको भक्तिमा सबै स्वीकार गरे, कुनै कुराको विरोध गरेनन्। पिता हिरण्यकश्यपले उनलाई मार्नको लागि के के गरेनन्, पहाडबाट फ्याँक्न लगाएनन् के, आगोमा जलाएनन् के। भक्त रानी मीराको जीवनगाथालाई हेरौँ। चैतन्य महाप्रभु, महामती श्री प्राणनाथ प्रभु, सद्गुरु देवचन्द्रजी महाराज, सबको जीवनमा असह्य प्रतिकूल परिस्थितिहरू नआएका होइनन्, तर उनीहरूले त्यो प्रतिकूल परिस्थितिलाई प्रभुको प्रसाद ठानेर सहर्ष स्वीकार गरे। फलस्वरूप काँडा फूल बन्यो, सर्पुहार बन्यो, विष अमृत बन्यो। शास्त्र भन्दछ। अनेक समस्याको बावजुद पनि आफ्नो केन्द्रबाट च्युत भएनन्, प्रभुको ध्यानमा मग्न रहे, सब चिजलाई स्वीकार गरे। अस्तित्वको कण कणमा प्रभु निवासित छन् भन्ने कुरालाई प्रमाणित गरिदिए। गौतम बुद्धले शान्तिको सन्देश फैलाए। शान्ति भनेको के हो? शान्ति भनेको तनाव रहित मन। मन तनावरहित कहिले हुन्छ त भन्दा जब स्वीकार भावको उदय हुन्छ भित्र। विरोधले होइन, स्वीकार भावले तनावरहित हुन्छ मन। त्यो नै विश्राम हो, विश्राम नै ध्यान हो। त्यसकारण तनाव पैदा गर्ने एकाग्रता ध्यान होइन भनेको अनुपमा मैले। समग्रको स्वीकृति ध्यान हो, होलनेस नै होलिनेस हो। अनुकूलता, प्रतिकूलता, सुख दुःख, अँध्यारो उज्यालो, जीवन मृत्यु सबैको स्वीकृति। अब दोस्रो प्रश्न अनुपमाको, आत्मपरीक्षण र आत्मस्मरणमा के फरक छ? यो अध्यात्ममा प्राय प्रयोग हुने शब्दहरू हुन्। आत्मपरीक्षण र आत्मस्मरण। आत्मपरीक्षण भनेको कुनै पनि कुरालाई काँटछाँट वा चिरफार गरेर हेर्नु र स्वयंको बारेमा पनि त्यही हिसाबले सोच्नु। जस्तै कुनै गलत काम गरियो भने त्यो मबाट किन भयो भनेर पछुतो गर्नु, तर गर्नु अगाडि आवेशमा आएर संयम गर्न नसके आफूलाई धिक्कार्नु, अबदेखि यस्तो गलत काम नगर्ने बाचाबन्धन गर्नु, तर फेरि आदतवश आवेशमा बेहोसीमा आफूले गरेको बाचा बन्धन प्रतिज्ञा सब बिर्सेर त्यो गल्तीलाई फेरि फेरि दोहोऱ्याउनु, त्यसलाई आत्मपरीक्षण भनिन्छ। आत्मपरीक्षण ध्यान होइन अनुपमा। यो आत्मपरीक्षणको साधनाबाट म पनि गुज्रेको छु। अबदेखि यसो गर्दिन उसो गर्दिन भनेर डायरीको डायरी कसमले भरियो, तर दोष छुटेन। दोष त अर्को विधि आत्मस्मरणबाट छुट्यो। अनुपमा, आत्मस्मरणको विधि जसले मेरो जीवनमा आमूल परिवर्तन ल्याइदियो, त्यसको सन्दर्भमा कुनै दिन चर्चा गर्नेछु जागरण उपनिषदमा। संक्षेपमा यति मात्रै भनौँ, आफ्नो अस्तित्वको बोधसहित जुन जीवनको यात्रा गरिन्छ त्यो नै आत्मस्मरण हो। होसपूर्ण सजग जुन कर्म गर्छौँ हामी जीवन यात्रामा, त्यही नै आत्मस्मरण हो। पश्चिमको मनोविज्ञान आत्मपरीक्षण गर्ने खालको छ, विश्लेषणात्मक छ, तर पूर्वको मनोविज्ञान आत्मस्मरणलाई जोड दिन्छ। होसमा रहनु, सजगतापूर्वक काम गर्नुलाई जोड दिन्छ। जस्तै क्रोध किन आउँछ, के कारणले आउँछ, यो सोच्नु नै गलत हो। सोच्नु भनेकै त्यस क्रियालाई विश्लेषण गर्नु हो। विश्लेषण भनेको चिरफार गर्नु, परीक्षण गर्नु, क्रोधलाई होसपूर्वक हेर्नु, त्यसमाथि सोच विचार नगरिकन भनेर पूर्वको दर्शनले भन्दछ। यसरी क्रोधलाई हेर्न सकेमा क्रोध विलीन बन्दछ। शङ्करजीले तेस्रो नेत्रबाट कामदेवलाई भस्मीभूत गरे। यो तेस्रो नेत्र भनेको के हो? तेस्रो नेत्र भनेको त्यही होसको आँखा, जसले कामदेवतालाई समेत भस्मीभूत पारिदिन्छ। होसमा रहन सक्यो भने सच्चा मौन जन्मन्छ, आर्य मौन जन्मन्छ। आर्य मौन भनेको वाणीको मौन, मनको मौन दुवै हो। त्यो चाहिँ सतही विधिबाट आउने होइन, यो त बोधबाट आउँछ। होसपूर्वक रहने, बोधपूर्वक रहने, तथ्यतासँग रहने, यो विधिबाट आउँछ। तथ्यतासँग रहने भनेको के? तथ्य जे छ त्योसँग राजी रहने। अझ स्पष्ट पारौँ, परिवर्तन नचाहने। एकदम गाह्रो हुन्छ यो साधना, अत्यन्त कठिन छ, किनकि हाम्रो मनले सधैँ बदलाहटको भाषामा सोचिरहेको हुन्छ। आफूभित्रको हिंसालाई कसरी बदल्ने होला, उदासीलाई कसरी बदल्ने होला, दुःख क्रोधलाई कसरी बदल्ने होला। परिवर्तन किन भन्दा भविष्यमा आफ्नो छविलाई उज्यालो पार्न। त्यसकारण साधक कुनै न कुनै विधिको खोजीमा हुन्छ। कसरी छिट्टै बदल्ने होला आफूलाई भनेर मन सधैँ हतार गर्छ। मनको यो हतारमा षड्यन्त्र लुकेको हुन्छ, किनकि सडकको नियमले भन्छ बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। अनुपमा, कोही पनि मित्र साधनामा उत्सुक हुनुहुन्छ भने आजैको मितिबाट, नयाँ वर्षको 5-6 दिन बिते पनि आजैको मितिबाट मितिलाई टिप्नुहोस्। एक वर्ष यो 2070 भरि एउटा प्रयोग गर्छु म। आजदेखि, यो पलदेखि 2070 भरि म परिवर्तनको भाषामा सोच्दिनँ। श्रम गर्छु, मेहनत गर्छु, कर्मको चाबीलाई सुल्टो घुमाउने प्रयास गर्छु, तर म जुन अवस्थामा छु, जे परिणामलाई प्राप्त गर्छु त्यसलाई स्वीकार गर्दछु। कर्म मरिमेटेर गर्दछु, ज्यान छोडेर गर्दछु, तर आगत तथ्यलाई अङ्गीकार गर्दछु। सजग, होसपूर्ण र बोधपूर्ण रहनेछु। सजगता मेरो साधना बन्नेछ। यसरी अनुपमा, होसलाई आफ्नो साधना बनाइयो भने, कर्म गरियो तर परिवर्तनको भाषामा सोचिएन भने, राम्रो नराम्रो जे छ त्यससँग एक वर्ष बाँच्न सकियो भने 3 महिनादेखि नै त्यो व्यक्तिको प्वाख उम्रिन थाल्नेछ। 6 महिनापछि उड्न थाल्नेछ त्यो व्यक्ति। साँच्चैको प्वाख उम्रने र उड्ने भनेको चाहिँ होइन नि, त्यस्तो अनुभूति हुन थाल्नेछ। एकदम हलुका, शान्त, विश्रान्त। त्यही अवस्था हाम्रो आदर्श हो, त्यही अवस्था हाम्रो चाहना हो। अनुपमा, यही होसबाट समग्रता जन्मन्छ। एकाग्रताले मनलाई झन्झन सबल बनाउँदछ। होसले, समग्रताले मनको मृत्यु बनाउँदछ। बुद्धिज्ममा झेन साधना, त्यसलाई जजेन भनिन्छ। यो चाहिँ आत्मस्मरणको विधि हो। आत्मपरीक्षणको चक्करलाई छोडौँ, आत्मस्मरणमा डुबौँ। जजेनको अवस्था तपाईँको लागि पनि गम्य हुनेछ। साधना नगरी कुरो मात्रै गर्नु सब बेकार हो। भिडको प्रदर्शनी धर्म होइन। तपाईँको आज समग्रतामा बितोस्, एकाग्रतामा होइन भन्ने कामना गर्दै र यो नयाँ वर्ष शुभ रहोस्। ढिलै भए पनि एउटा व्यर्थना अब बिदा हुने भइगयो बेला, अर्को श्रृङ्खलामा अवश्य भेट होला भन्दै आजको लागि आत्मीय आशुतोषसँगै म स्वामी आनन्द विनोद अर्को श्रृङ्खलासम्मको लागि ओझेलमा पर्न चाहन्छौँ। तपाईँको प्रिय कार्यक्रम जागरणको प्राङ्गणबाट नमन, प्रणाम।